अहिले जनप्रतिनिधिको काम कानुन निर्माण मात्रै होइन, अलराउन्डर हो। राजनीति भनेको जनताको आँसु पुछ्ने र जनताको खुसी थप्ने कला हो, निष्ठा हो र एउटा विज्ञान हो। जनता सचेत छन्, जागेका छन्, देश बन्छ। हेर्नुहोस्, एमाले र काङ्ग्रेसकै नेतृत्वमा तीन तीनवटा 7 साल, 46 साल र 62 63 जनआन्दोलन सफल भएको थियो र यो आन्दोलनका उपलब्धिको रक्षाको निम्ति पनि नेपाली जनताले एमाले र काङ्ग्रेसलाई विश्वास दिन्छन्, आठ भरोसा दिन्छन्, आशीर्वाद दिन्छन् भन्ने मलाई विश्वास छ।
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा तपाईलाई स्वागत छ। हरेक साता जस्तै यो साता नयाँ सांसदका साथ सवालमा उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य एवं बाजुराका प्रतिनिधि सभा सदस्य दयालबहादुर शाही। यहाँलाई गोरखापत्र अनलाइनमा स्वागत छ।
नमस्कार।
अब सुरुवात त निर्वाचन क्षेत्रदेखि नै गरौँ। तपाईँ बाजुराको प्रतिनिधित्व गर्नुहुन्छ, प्रतिनिधि सभामा सदस्य हुनुहुन्छ। 2 वर्ष कार्यकाल पूर्ण पूर्ण हुँदै गयो। यो अवधिमा तपाईँले के गर्नुभयो सांसदमा?
अब मलाई यो सांसद हुनु नहुनुको कुनै सरोकार छैन। म जन्मेदेखि नै बाजुराको दुख घटाउनुपर्छ भनेर लागेको नागरिक हुँ। मलाई लाग्छ एउटा सचेत नागरिक एउटा आफैमा सांसदभन्दा पनि सदाबहार सांसद हो जस्तो मलाई लाग्छ। भलै यो परिभाषित ढङ्गले सांसद म छु। बाजुराका दुःख 77औँ जिल्ला 75 जिल्ला हुँदाखेरि यो लास्टमा 75औँ थियो, अहिले 77 भए 77 भयो, 80 85 जिल्ला बनाए पनि यो 85 नै हुनेवालो छ। यस्तो यसको स्थिति छ र यस्तो अवस्थाको जिल्लालाई, त्यहाँका नागरिकहरूलाई सुखी र सम्पन्न जीवन, एकीकृत, बलियो, देशभक्त र जनआधारित एउटा राजनीतिक दलले गर्छ भन्ने हिसाबमा म 47 सालदेखि 46 सालदेखि म यो राजनीतिमा छु र नेकपा एमाले को म कार्यकर्ता भएर बसेको छु। मलाई व्यक्तिगत रूपमा मेरो व्यक्तिगत सुखको लागि मैले राजनीतिमा नआउनु पर्थ्यो। किन भन्दाखेरि म मेरा जोरीपारीलाई पनि सोध्नुहोस्, प्रतिपक्षी दलका साथीले पनि सोध्नुहोस्, म 1000 मिटरको उचाइमा बाजुराको जेरा मेरो अहिले म त जेरा उपत्यका नाउँ दिएको छु मैले, काठमाडौँकै बराबरको उचाइ छ। त्यो चाहिँ अरू जिल्लाका मान्छेलाई पनि भोकमरी भयो भने त्यहाँ जेरामा मान्छे किनबेच गर्न आउँथे। त्यस्तो ठाउँको हामीले चाहिँ मैले भोकमरीको कहिल्यै सामना गर्नु परेन। तर भोकमरी बेहोरेका मान्छे चाहिँ अहिले त खाद्य संस्थान आयो, त्यतिखेर कस्तो हुन्थ्यो भन्दाखेरि हाम्रो बुवाहरू दाईहरू म पनि सम्झिन्छु, थालभरि अन्न दिनुहोस्, यो काँसाको थाल लैजानुहोस्, त्यस्तोसम्म भोकमरी भयो। राज्य थिएन त्यहाँ। तर मैले चेतनामा आएदेखि यो गरिबी, यो अभाव कम गर्ने पार्टी कम्युनिस्ट पार्टीले गर्छ भनेर हामी कम्युनिस्ट पार्टीमा लाग्यौँ। नभन्दै 51 सालमा जो त्योभन्दा अगाडि राजनीतिमा के अन्धविश्वास थियो भन्दाखेरि प्रधानमन्त्रीले गाविस अध्यक्षले घोडा चढ्ने, जिल्ला सभापतिले चाहिँ घोडा चढ्ने, त्योभन्दा माथिकाले प्लेन चढ्ने, अनि राजा महाराजाहरूले हेलिकप्टर चढ्ने, शानको राजनीति थियो। तर शान शौकतको राजनीति, भार मान्छेको राजनीतिलाई एमाले भुइँ मान्छेको राजनीतिमा ल्याएको छ। मलाई लाग्छ सुधार पनि धेरै भएको छ।
हो, यो दुई वर्षमा तपाईँ संसद
किन भन्दा दुई वर्षमा हेर्नुहोस्, म चाहिँ विज्ञापन गर्दैन। अब प्रचण्ड राष्ट्रिय छेपारो भइहाले, पुस 10 गते सरकार पऱ्यो, फागुन 12 गते 25-26 गते हामीले निकालिहाल्नुभयो। अब अस्तिको सरकार पनि वर्षमान पुनको थियो। मेरो बानी भनेको दिउँसो गाल गर्ने, राति अझ त्यो मन्त्री कहाँ योजना माग्ने मेरो थिएन। 2 वर्ष मेरो होइन, अबको 3 वर्षमा अनुभूत गर्ने गरी नेकपा यो एमाले र काङ्ग्रेस जस्ता दुई ठुला दल जनआन्दोलनकारी शक्तिको यो पार्टीले अनुभूत गर्ने गरी। तर मैले गरेका छु, कैयौँ चाहिँ अघिल्लो वर्ष पनि 8-10 करोडका योजना हामीले चाहिँ मैले पाएको छु, निजी नै पाएको छु। तर म के भन्छु भन्दाखेरि 69वटा छन् हेर्नुहोस्, ती 10वटा योजना मैले टुक्र्याउन मिलेन, 8वटा मैले पाएँ। अब 69वटा 61वटा त छुट्यो नि त होइन। यहाँ आधा मान्छे कस्ता छन् भन्दाखेरि बाजुरामा त्यहाँबाट त्यहाँसम्म मोटरसाइकलमा एक आमा हुनुहुन्थ्यो अल्पत्र, उहाँलाई टिपेर त्यहाँ लिएँ भनेर विज्ञापन गर्नेवाला छन् हेर्नुहोस्। म त 8 करोडका योजना पनि मैले यो गरेँ भन्दैन, किन भन्दाखेरि मलाई एक ठाउँमा गऱ्यो भने 61वटाका गाल गर्छन्, त्यहाँ दिएन भन्छन्। एमालेको परिवार ठुलो छ, जनताका दुःख धेरै छन्। त्यसो भएर म त्यो चटक देखाएर फोटो खिचाउनु छैन, तर मेरो जीवन सिंगो जीवन बाजुराको लागि हो।
अब स्थानीय तहसँग समन्वय चाहिँ कसरी गर्दै हुनुहुन्छ?
अब स्थानीय तह अब तपाईँ म धेरै डिस्टर्ब गर्दैन होइन। सौभाग्य नौका 6वटा पालिकाका अध्यक्ष एमाले जितेको छ। उहाँहरूका मेयर उपमेयर राजनीतिबाट लगभग गर्नुहुन्न भन्ने मान्छेलाई पनि लगभग कुनै गाह्रो दिनमा यही पार्टी कुर्नुपर्छ भन्ने केही अंश मेरो पनि होला, तर मैले भन्दा उहाँले भन्दा राम्रो होला, तर भन्ने मान्छेहरू छन् साथीहरू। त्यसो भएको हुनाले उहाँहरू गठबन्धनलाई हराएर त्यत्तिकै उहाँहरू आउनुभएको त छैन, जनताको आशीर्वादले विश्वासले उहाँ आउनुभएको छ। उहाँ हाम्रो समन्वय राम्रो छ। म काङ्ग्रेसलाई पनि भन्छु, नेपालमा यो सरकार भनेको मेड इन चाइना आज छ भोलि छैन हो, तर तपाईँहरू मिलेर नै जनताका आँसु घटाउने हो। राजनीति भनेको जनताको आँसु पुछ्ने र जनताको खुसी थप्ने कला हो, निष्ठा हो र एउटा विज्ञान हो। त्यो भनेर म चाहिँ साथीहरूसँग हाम्रो सरकार भए पनि मैले पुस 10 गते बद्री पाण्डे अहिले पर्यटन मन्त्री हुनुहुन्छ, उहाँलाई दुईजना गठबन्धनकै जित्नुभएको थियो, पदमबहादुर शाही र नरेश शाही, सबैलाई मैले भनेको थिएँ। र जुना दानी प्रदेशको समानुपातिक सांसद पनि हुनुहुन्छ काङ्ग्रेसको। मैले सबै प्रतिनिधि र 9 दुनी 18 पालिकाका अध्यक्ष, मेयर, उपमेयर हामी 22-24 जना मिलेर मैले भनेको थिएँ यो सरकार अहिले हाम्रो छ पुस 10 गते पछि अब यो नेपालका सरकार यस्तै हुन्, सरकार ढले पनि रहे पनि तपाईँ हामी मिलेरै जाने हो मैले भने। तर मेरो सरकार हुँदासम्म उहाँहरू बाहिर हुँदासम्म मैले भने, तर जब एमाले बाहिर रहेर उहाँहरू भन्नुभयो 2 वर्ष उहाँले मलाई सोध्नु भएन, बुझ्नुभयो नि। र गत वर्ष मैले सबै ठाउँ टिपाएको हो, मेरो वर्षमानसँग मेरो कुरो मिलेन। बाजुरा भन्ने बित्तिकै उहाँले छानी छानी मेरा योजना काटिदिनु भयो। तर इतिहासले ममाथि पूर्वाग्रह राख्नेलाई इतिहासले काट्यो। बाजुरी जनताका मैले संसदीय दलमा पनि मैले श्रद्धेय अध्यक्ष केपी कोइरालाले मलाई हप्काउनु भयो। मैले भने तपाईँ संयोगले तपाईँ मन्त्री हुनुहोला, मेरो नौका 6 पालिका जितिया ठाउँ हो, चान्सले प्राविधिक कारणले केन्द्र हामीले हार्यौँ, तर त्यहाँका निष्ठावान कार्यकर्ता र त्यहाँका दुखी पीडित जनताका आँसुले तपाईँले ठहराएको छ।
अब फेरि यता संसदतिर आउँ, बाजुरादेखि थोरै चाहिँ संसदको पूर्वाधार समितिमा सदस्य हुनुहुन्छ, समितिका कामलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
हामीले चाहिँ ऊर्जा सम्बन्धी विधेयक छ, वैकल्पिक ऊर्जा सम्बन्धी विधेयक अब पासमा छ, जलस्रोत विधेयक हामीले हिजो प्रमाणीकरण गरेर अब राष्ट्रपति ज्यू कहाँ जाँदैछ। तर समिति सङ्कटमा परेका समितिले पूर्वाधार विकास समितिको भ्रमण गर्न आउनु, हामीले चाहिँ लालवीर चौधरी ज्येष्ठ सदस्यको नाताले उहाँले करिब लगभग 8 महिना जति उहाँले अध्यक्षता गर्नुभयो। अहिले दिगबहादुर सिंह हुनुहुन्छ सभापति। मन्त्रीहरू पनि अब हिजो एउटा पार्टीका हुनुहुन्थ्यो, अहिले अर्को पार्टी हुनुहुन्थ्यो। तर हामीले चाहिँ कुनै अर्को चस्मा प्रयोग गर्नु परेको छैन। जे छ हामीले चाहिँ सर्वसम्मत एकदम मेहनत, गोकर्ण विष्ट हुनुहुन्छ, शक्ति बस्नेत हुनुहुन्छ, शङ्कर भण्डारी हुनुहुन्छ, बुढापाका सबैको मिलेको छ, महिलाहरू सीता गुरुङ, प्रतिमा गौतम लगायतका हाम्रो चाहिँ निशा डाँगी उहाँहरू हुनुहुन्छ, मैना कार्की। त्यसैले हाम्रो उर्मिला के अरे निर्मला कोइराला एकदम मिलेको हाम्रो छ। यति राम्रो चाहिँ टिम स्पिरिट हामीले चाहिँ कसको सरकार ढल्यो कसको गयो हाम्रोमा उ छैन
तर तपाईँहरूलाई आरोप पनि छ, महत्त्वपूर्ण समितिमा सदस्य हुनुहुन्छ तपाईँ, तर पूर्वाधारको विषयमा चाहिँ संसदमा आवाज नै उठाउनुहुन्न भन्ने।
नै। हामी यो कराने बानी होइन। एउटा कुरा दुईवटा कुरा हुन्छ हेर्नुहोस्, माछाले धेरै अन्डा फाल्छ हल्ला गर्दैन, यो कुखुराले चाहिँ एउटा अन्डा फाल्छ गाउँ थर्काउँछ। यो चाहिँ उहाँ काम नगर्ने सिन्को नमान्नेहरू त्यो कराएर सेलिब्रिटी गर्नु हाम्रो छैन।
के आवाज उठाउनु भयो त? कम्तीमा आफ्नो मतदाताले सुन्ने गरी भनिदिनु त।
म कम्तीमा दयालले बोल्नु पर्दैन, दयालले बाजुरा जनता छिरिया छन्। हामीले कराएर दयाल होइल माछा हो, हजारौँ अन्डा फाल्छ भन्ने थाहा छ, त्यो विज्ञापन गर्दैन। यहाँ आधा कुखुरा जस्ता सिङ्गो गाउँ थर्काउने होला, म त्यस्तो गर्ने मान्छे होइन।
जस्तो एउटा उदाहरण दिउँ, ग्वारकोको व्यस्त सडकमा एउटा फ्लाइओभर बन्ने भनेर अन्तिममा गएर त्यो फ्लाइओभर नभएर ओभरपास मात्रै भयो, होइन? यो बनाउँदै भत्काउँदै गर्नुपर्ने अवस्था छ। समिति खोइ बोलेको, समितिले के गर्यो यसको लागि?
समिति सरकारको अभिभावक हो, अभिभावकले के गर्छ, छोरा र बुहारीको विवाह गरिदिन्छ, नाति पाएपछि खेलाइदिन्छ, त्यो बिचको चरणमा डिस्टर्ब गर्नु हुँदैन, बुझ्नुभयो नि। हामीले चाहिँ एकचोटि अनुगमन गऱ्यौँ, एकै त्यो योजना त छैन, सबै ठाउँ पनि घुम्यौँ, तर अहिले राम्रो त्यो गुणस्तर नभएर भत्काएको छ, कुडो मिलेको छ। तर चाहिँ अघिल्लो वर्ष एक ठाउँमा खोट भएर त्यो आयो, अरू चाहिँ राम्रै गतिमा गएको छ फेरि विकास।
फेरि अर्कोचोटि खोट आउला, फेरि भत्काउनु पर्ला।
अब त्यो त अब के हुन्छ भन्दाखेरि जोत्दाखेरि हलीले पनि आली छुट्छ कहिलेकाहीँ, त्यो बिग्रिन्छ हेर्नुहोस्। तर एउटा संवाद, एउटा तिक्तता कटुता पछि एउटा संवादमा आइसकेको छ, बन्छ।
यो विषयमा तपाईँहरू संवेदनशील हुनुभयो।
हामीले अघिल्लो वर्ष हामीले त्यहाँ भ्रमण गरेका हौँ, त्यसपछि गति दिएको छ। अब एउटा ठाउँमा चाहिँ त्यो माटो भर्ने ठाउँ लिएर एउटा साइड वेमा एउटा आएको समस्या त्यो कम्पनी र निर्माण कम्पनी र चाहिँ उस बिचमा विवाद थियो होइन।
निर्माण कम्पनी, ठेकेदार, इन्जिनियरलाई ल्याएर समितिमा छलफल गराउन सकिँदैन थियो।
हामीले यसो हो, छलफल अहिले जे होस् कमसल देखेपछि त्यो भत्काउने क्रम भएर बनाउने उहाँहरूको सहमति भइसकेपछि हामीले डिस्टर्ब गर्न मिल्दैन। आवश्यक परे हामीले हप्काउने सम्झाउने सबै भएको छ। तर त्यहाँ अघिल्लो वर्ष हामीले भ्रमण गरेका थियौँ, त्यसपछिको अरू प्रगति एकदम राम्रो भएको छ। एक ठाउँनिर चाहिँ एउटा समस्या आएको हुनाले त्यो अब उहाँहरू रिकभर हुन्छ।
यो सडकमा देखिने समस्या, एकातिर सडक ध्वस्त हुन्छ, हिँड्नै नसक्ने अवस्था हुन्छ, तर पिच भएको ठाउँमा चाहिँ डबल पिच गरिराखेको हुन्छ। पूर्वाधार समितिले यस्ता कुराको चाहिँ अनुगमन गर्दैन।
तपाईँको ठ्याक्कै अहिले तपाईँ हाम्रो पूर्वाधार समितिको सभापतिले हिजो दयालबहादुर शाहीले भन्नुभएको थियो कि भन्नुभयो भने खोज्न भ्याउनुहुन्छ। मैले हिजो के भनेको छु भन्दाखेरि ढल निकास, खानेपानी, विद्युतवाला, सडकवाला, विभाग मात्रै होइन, यिनका मन्त्रीहरूलाई र सचिवहरूलाई एक ठाउँमा राखेर एउटा सडक कति वर्षसम्म छुन नपाउने, यति अवधिमा खानेपानी ढलदेखि लिएर बनाउनु पर्ने रोड होइन, बिजुली, त्यो सब बनेपछि यहाँदेखि यो रोड मानौँ कालीमाटीदेखि लिएर थापाथलीसम्मको रोड कम्तीमा 10 वर्षसम्म खन्न हामी यतिसम्म बनाउनेछौँ। त्यसपछि 10 वर्ष हामी छुने छैनौँ। सङ्कट पराइ आएको केही चाहिँ भैबरी आएको मर्मर सम्भार बाहेक त्यो एउटा ग्यारेन्टी गराउने चाहिँ हामी एउटा त्यस्तो खालको फोरम हामी एउटा अवस्था जुराउँदैछौँ, उहाँहरूले बोलाउँदैछौँ।
यो यति यति धेरै संवेदनशील विषयमा छलफल गर्नुपर्ने समिति,
हो, अब त्यो मलाई पनि लागेको, म 48 सालमा काठमाडौँ आएदेखि यो खाल्डो काठमाडौँ कम्तीमा 10 पटक खनेर 10 पटक पुरियो होला होइन।
तपाईँ अहिले त त्यही समितिमा हुनुहुन्छ नि, अनुगमन गर्नुपर्ने छ।
त्यो त्यही देखेर मैले प्रश्न गरेको छु, यो हुन्छ। हेर्नुहोस्, हामी केही दिनमा यो विकास निर्माणसँग सम्पूर्ण मन्त्रालयहरूको समन्वय उहाँहरूको के छ त्यो बौद्धिकहरू गरेर कार्यपत्रै ल्याएर एक किसिमको बाहिर पनि एउटा छलफल गरेर भित्र समितिले आफ्नो उ गर्छ।
तपाईँको अनुभवले चाहिँ के भन्यो? यो पछिल्लो अनुभवले सांसदको जिम्मेवारी चाहिँ कानुन निर्माण रहेछ कि विकास निर्माण रहेछ?
अब यो एउटा के हो भन्दाखेरि यो मान्छे अलि यस्ता फटाहा छन् हेर्नुहोस्, मान्छेले कसरी डुबाउँछन् भन्दाखेरि जब विकास निर्माणको कुरा हुन्छ, है सांसदले पनि यो विकास निर्माण त लाग्ने हो, तपाईँको काम त चाहिँ कानुन बनाउने हो भन्छ। अनि त्यही मान्छे यहाँ सल्लाह दिने मान्छे गाउँ गएर के भन्छ, हेर्नु पो त दयालले केही योजना ल्यायो। अब यस्ता काइते चाहिँ बुद्धिजीवी पनि छन् हेर्नुहोस्। तर नेपाल अहिलेको कन्टेक्स्ट भोलि भिन्न अवस्था भए छुट्टै कुरा हो। अहिले जनप्रतिनिधिको काम कानुन निर्माण मात्रै होइन, अलराउन्डर हो। उसले कानुन पनि बनाउनुपर्छ, विकास निर्माण पनि अमेरिकाको जस्तै छुट्टै विकास विज्ञको प्रधानमन्त्री हुने चाहिँ सिस्टम नआउँदासम्म सांसदले चाहिँ विकास निर्माणको, जनताको विश्वासको, जनताको आशीर्वादसँग खेलबाड गर्ने ठाउँ देख्दैन।
अनि जनताको मत लिएर जित्ने अनि फेरि जनताले चाहिँ यो चिज बुझेनन् भनेर तिनै जनतालाई आरोप लाउन पनि त
मैले एक दुईजना काइतेका कुरा मात्रै गरेको छु कि म काइतेका र फोटो खिचाउने वाला तिनीहरूले गरे भइगयो भन्ने वाला छौँ कि म केही नेर यस्ता छन् चटकेहरू फोटो खिचाइदिने। 6 महिनामा सरकार ढल्यो भने 6-6 महिनामा सरकारले केही गर्न सकिन्छ? सकिँदैन नि। स्थिर 5 वर्ष सरकार भएपछि गर्न सकिन्छ। मैले के हो भन्दाखेरि एमाले र काङ्ग्रेसको यो गठबन्धनलाई 10 वर्ष तन्क्याउन सकिन्छ कि 5 वर्ष तन्क्याउन सकिन्छ कि, मूल त्यहाँतिर छु म। त्यस्तो स्थिर सरकार भयो भने नि 6 महिने सांसदले फोटो खिचाएको काम स्थिर सरकारले केही फोटो नखिचायो भने उसै पनि काम भइहाल्छ।
अब सांसद र राजनीतिसँग फेरि जोडिएर आउँ। पछिल्लो समय संसदमा देखिएको 2-3 दिनदेखि देखिएको विवादलाई कसरी हेर्नुभएको छ?
अब यो नेपाल 2-3 दिन देखिएको यो देखाइ हो, समस्या ठुलो छ। समस्या के छ भन्दाखेरि नेपालमा शासकहरू देशभक्त पनि छन्, भारतीयले उफारेका भकुण्डा पनि छन्। एकै बाबु छोरै भए पनि सुन्नु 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 मेरो कुरा मेरो सुन्नु न, एउटै बाबु छोरा भए पनि महेन्द्र देशभक्त थिए, देश बनाए उनले, उनको लोकतन्त्रको प्रतिको संसदीय व्यवस्थाप्रतिको गिद्धे दृष्टिलाई समीक्षाको पाटो होला।
आफू काम नगर्ने अर्कालाई आरोप त लाउनु भएन नि।
तर बाँकी कुरा तर उनी देशभक्त थिए, देश एउटा सपना योजना सपना देश बनाऊ भने हुटमुटित भएका नेता थिए। तर त्रिभुवन के थिए? भारतले उफारेका भकुण्डा थिए। उहाँ चाहिँ भागेर इन्डिया जानुभयो, फर्किँदासम्म भारतीय चेकपोस्ट हाम्रो उत्तरी सीमामा पुगिसकेको थियो। त्रिभुवन नेपालमा रहँदासम्म भारतीय राणाहरू अरू हजार कमजोरी होलान्, तर राणाहरूका नेतृत्वमा उत्तरतिर भारतीय चेकपोस्ट बसेको थिएन। हेर्नुहोस्, त्यसो भएको हुनाले त्रिभुवनको फोहोर छोराले सफा गर्नुभयो। अहिले चाहिँ पूर्व राजा
त्यो प्रसङ्गमा आउँछन्।
बाजे जस्तो, सुन्नु न, बाजे जस्तो हुने कि बाजे जस्तो हुने कि बाउ जस्तो देशभक्त हुने कि बाजे जस्तो भारतीय भकुण्डा हुने, मोदीको टाङमा न्युरीमुन्टी न, आदित्यनाथ योगीको टाङमा न्युरीमुन्टी नहुने कि सगरमाथा जस्तै नागरिक भएर पनि ठडिने, त्यसको एउटा बाछिटाहरू संसदमा देखिएका छन्। र दुई मान्छे दुई किसिमका हुन्छन्, एउटा भुइँ मान्छे हुन्छन्, एउटा भार मान्छे हुन्छन्। प्रचण्ड र पूर्व प्रधानमन्त्री प्रचण्ड र पूर्व राजा ज्ञानेन्द्रको शान शौकतमाथि परेको तलमाथिले गर्दा देशले मूल्य चुक्ता गर्नु परेको छ। अरू केही बिग्रेको छैन, उहाँ दुईजनाका पद गएका छन्, त्यति हो। अहिले त्यसका बाछिटाहरू संसदमा देखिँदैछन्। यसको राम्रोसँग सचेत जनता, जागेका जनता, एकीकृत जनताले यसको राम्रो उत्तर दिनेवाला छन्। म अहिले यति मात्रै भन्छु।
एकजना कर्मचारीका कारण संसद नै अवरुद्ध गर्नुपर्ने अवस्था किन आउँछ त?
एकजना कर्मचारी होइन, अब श्रद्धेय अध्यक्ष एवं एमालेको अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी कमरेडको एउटा केपी ओलीको एउटा राम्रो भनाइ छ के, त्यो के हो भन्दाखेरि फुलको सङ्गतमा लागेपछि उहाँ के अरे पुतलीको सङ्गतमा लागेपछि फुलबारीमा पुगिन्छ, अनि फोहोरमा पुगिन्छ, अर्को के को पछाडि लागेपछि भन्नुहुन्छ नि तपाईँ, झिँगाको पछाडि लागेपछि फोहोरमा पुगिन्छ। प्रचण्ड र प्रचण्डको पार्टी र रविको पार्टी ओलीसँग लागेपछि प्रधानमन्त्री उप प्रधानमन्त्री हुन्छन्। जीबी राई र चाहिँ कुलमान घिसिङका पैसाका पछाडि लागेपछि यस्तै हुन्छ। हेर्नुहोस्, उहाँहरू एउटा राष्ट्रिय पार्टी, दुईटा राष्ट्रिय पार्टी, दुईटा राष्ट्रिय लगभग राष्ट्रिय ठगका पछाडि लाग्नुभएको छ, उहाँहरू सती जानुभएको छ।
सत्तामा गएपछि सबै राम्रो देखिराख्नुहुन्छ, राजनीतिक दलको सबैको एउटै प्रवृत्ति नै देखिन्छ। अहिलेको पूर्व राजा अथवा राजावादीहरूको आन्दोलनलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँ?
अब राजावादीको आन्दोलनमा प्रतिगामी हरकत छ। पृथ्वीनारायण शाह प्रगतिशील हुनुहुन्थ्यो भनेपछि अहिलेको पूर्व राजा ज्ञानेन्द्र भनेका प्रतिगामी हुन्, कसरी म पुष्टि गरिदिन्छु। पृथ्वीनारायण शाह ढाल तरबार लिएर आफ्ना जुत्ता आफै लगाएर यहाँ किर्तिपुरको युद्धमा आफै लड्न गएका थिए। पृथ्वीनारायण शाहसँग त्यस्तो त्याग थियो, कम्तीमा आफ्ना जुत्ता आफै लगाउनुहुन्थ्यो है। अहिलेका यी पतन हुन खालेका पूर्व राजाहरूको हालत के छ? आफ्ना जुत्ताका तुना बाँध्न पनि सक्दैनन्। तपाईँले अस्ति एकजना राष्ट्र सेवकले उहाँका जुत्ता बाँधेका देख्नुभयो। त्यसैले समय आधुनिक मान्छे हुँदैसाथ हरेक प्रतिगामी अग्रगामी हुन्छ र पुरानो मान्छे प्रतिगामी हुन्छ भन्ने छैन। पृथ्वी राजाहरूको भिडमा पृथ्वीनारायण शाह प्रगतिशील थिए। किन भन्दाखेरि मतवाली तागाधारी सबैको एकै मेस चल्ने राष्ट्रिय सेना बनाउनु भयो उहाँले, त्यो त प्रगतिशील कदम थियो होला नि। तर अहिले उनका 11 पुस्तापछिका नातिको हालत के छ त भन्दाखेरि जुत्ताका तोना पनि अर्काले लगाइदिनुपर्छ। त्यो गोर्खालीहरूको हालत थाहा छैन। यो काठमाडौँ जित्नुभन्दा गोर्खाको हालत भनेको बाँदर हिँड्ने ठाउँ हो गोर्खा। त्यहाँका मान्छेले 5 स्टार पाएकै छ, सुतेर बसे भइहाल्यो नि, जुत्ताका तुना लाउनेले किन देश चलाउँछु भन्नु। त्यसैले एक अर्को बाउको चाहिँ अहिले देशभक्त भन्ने एमाले त गाह्रो छ हेर्नुहोस्। देशभक्त भन्ने बित्तिकै राजा सम्झिने, पूर्व राजाहरू सम्झिने, प्रजातान्त्रिक तन्त्र भन्ने बित्तिकै त्यो काङ्ग्रेसले समातिहाल्ने, अनि परिवर्तन भन्ने बित्तिकै माओवादी लगिहाल्ने, युवा मैत्री राजनीति बित्तिकै रासोपा लैजाने। एमाले त चारै शक्तिसँग निष्ठापूर्वक कम्पिटिसन गर्नु छ। अखिल र नेवी सङ्घले, अखिल र चाहिँ युवा सङ्घले नेवी सङ्घ र तरुण दलदेखि लिएर रासोपासँग कम्पिटिसन गर्नुपर्छ। हेर्नुहोस्, हामीले शासकीय सुझबुझ, अग्रजहरूको सम्मान र लोकतन्त्रको हिसाबमा हामीले काङ्ग्रेससँग टक्कर गरेर हामीले उछिनिसकेका छौँ। देशभक्तिको हिसाबमा हामीले त राजावादीहरूलाई उछिनिसकेका छौँ। यी त मण्डली राष्ट्रवादी हुन् भन्ने कुरा अस्ति आदित्यनाथ योगीको फोटो टाँसेर थाहा भएको र पृथ्वीनारायण त्रिभुवनको दिल्ली गमन र चेकपोस्टको यहाँ आगमनले थाहा हुन्छ यी मण्डली राष्ट्रवादी हुन्। तर यद्यपि बाहिर भरम भएको हुनाले हामीलाई राजावादीसँग देशभक्तकोसँग हाम्रो टक्कर छ। अनि युवा मैत्री राजनीतिमा राष्ट्रवादसँग टक्कर छ, शासकीय सुझबुझमा काङ्ग्रेससँग टक्कर छ। परिवर्तन, भुइँ मान्छे, अग्रगामी राजनीति र सर्वहारा वर्गको श्रमजीवी वर्गको सम्मानपूर्ण सहभागितासहितको राजनीतिमा हामीले चाहिँ विभिन्न वामपन्थी घटकसँग हाम्रो टक्कर भएको हुनाले हाम्रो लागि कोही टाढा छैनन्। फेरि हिमाल पराई, हिमाल पहाड तराई एमालेको निम्ति कोही छैन पराई, बुझ्नुभयो नि।
अब फेरि जिल्लामै जाउँ, यो धेरै राजनीतिक
त्यसैले अब म अघि भन्दैछु, यो राजावादीहरूको भन्नुभयो तपाईँले, यो राजावादीहरूको यिनीहरूले एउटा काम हुन्छ, यिनीहरूले जुत्ता यदि स्वदेशी लगाएका छन् भने ठुलो देशभक्त काम हुन्छ। 2-4 वर्ष केही स्वदेशी जुत्ता मजाले फाट्छन्, अरू केही हुँदैन।
यो मतदाताका पाइला दौडिने ठाउँकै कुरा।
हो, यिनीहरू राजावादीहरूको आन्दोलनले एउटा फाइदा, कुलमानका आन्दोलनले एउटा फाइदा के हो भन्दाखेरि यदि स्वदेशी जुत्ता लगाएका छन् भने केही हजार केही लाख जुत्ता खपत हुन्छन्। त्यो जुत्ता फटाउने आन्दोलन मात्रै हो, केही हुने आलो छैन।
फेरि बाजुरामै फर्क्यौँ हामी। बाजुराको बडीमालिका नगरपालिका 6 मा पक्की पुल निर्माण भयो। यो पुल निर्माण भएको पनि 5-6 वर्ष भइसक्यो, तर सँगै बनेको बेली ब्रिज अहिलेसम्म स्थानान्तरण हुन सकेन, किन?
अब त्यो दुई तिन कुराले हुन्छ। म चाहिँ त्यो आधा जसले यिनीहरू लेलान् सजिलो बोल्नुपर्छ। एक त गत वर्ष हामी सरकारभन्दा बाहिर थियौँ होइन, एक। अर्को कुरा के थियो भन्दाखेरि 2 वर्ष हामी यता सरकारमा थिएनौँ। अर्को कुरा बेली ब्रिज उठ्ने बनाउने कुरा जुन राष्ट्रिय राजमार्गमा जति द्रुत गतिमा जस्तै सिन्धुली जोड्ने यो 11 दिनमा बन्यो नि त, 12 दिनमा। तर यो राजमार्ग के थियो? सहायक राजमार्ग हो, मूल कर्णाली करिडोर र यता सेतीको मूल डोर होइन। अर्को सहायक परेपछि अलि ओझेलमा पर्छ एक। अर्को त्यो सहायकको के हुँदो रहेछ भन्दाखेरि हिजो त बनाउँदाखेरि एकात्मक राज्य थियो, फ्याट्टै बन्यो। अहिले के छ भन्दाखेरि 20, 10, 20% प्रदेशले हाल्नु पर्दो रहेछ, अरू 70-80% सङ्घले हाल्दाखेरि सङ्घले बजेट हालेको बेला प्रदेशको छैन भन्छन्, प्रदेशको हालेको बेला छैन भन्छन्। तर यसभन्दा अगाडिका गठबन्धनका सरकार सांसदहरूले मैले यो गरेँ भनेर फोटो खिचाउँदा खिचाउँदा
होइन, तपाईँहरू मान्यज्यूहरूले समन्वय गर्नुभएको भए त काम बन्थ्यो होला नि।
सुन्नु न, सुन्नु न, अब मैले भनिहालेँ त हाम्रो सरकार हुँदाखेरि मिलेर गरौँ भने एमाले 2 वर्ष बाहिर भएपछि उहाँले हामीले सोध्नु भएन। तर रहेछ के भन्दाखेरि भित्र कारण जाने मैले यो गरेँ यो माग गरेँ भनेर फोटो खिचाउन लाग्छ। भएको समस्या कहाँ रहेछ भन्दाखेरि सङ्घ तयार भएको बेला प्रदेश तयार छैन, प्रदेश तयार भएको बेला सङ्घ तयार छैन। त्यो ढिला भए पनि म गर्छु भन्ने हिम्मत न सङ्घसँग छ न प्रदेशको सरकारसँग छ, मन्त्रीसँग छ। मन्त्री लाज नमान्ने भएपछि
समन्वयको अभाव देखियो।
समन्वयको अभाव पनि होइन, त्यो हाम्रो पहलको अभाव ठिक छ, तर यिनीहरूको समन्वयको अभाव छ ठिक।
बुढीनन्दा नगरपालिका 5 मा सार्ने कुरा चाहिँ केले अड्कायो त यो पुललाई, बेली ब्रिजलाई?
अब त्यही भन्दैछु, दुवै राष्ट्रिय राजमार्ग परेन सहायक परे र 70 र 30% सङ्घ प्रदेश सङ्घ र प्रदेश सरकारका तानातानमा तालमेल नमिलेको स्थिति हो त्यो।
यो अर्को पनि पुलकै प्रसङ्ग छ। माडतडी कोल्टी सडकमा पर्ने बाहुले पुल उद्घाटन भयो, तर यो पुल बन्नै सकेन। ठेक्का प्रक्रिया सुरु भयो, ठेक्का दिएर पनि 2 वर्षमा सकिनुपर्ने पुल 4 वर्ष हुँदाखेरि बन्दैन।
अब त्यो लाग्यो धेरै धेरै नकोट्यौँ। अब चाहिँ बन्यो सकियो कि किन भन्दाखेरि अब केही दन्त बजान राम्रो हुँदैन, बन्यो ठिक छ। अब ठाउँ टाढा छ, अस्थिर सरकार छ नेपालमा छ। अब यो गत 2 वर्षमा 3वटा भौतिक मन्त्री फेरिए होइन, अस्थिरताले विकास हुँदैन। यसलाई चाहिँ तपाईँको पनि दोष छैन, मेरो पनि छैन, समग्र हाम्रो एकै पार्टीको दुई तिहाई आएपछि त हुँदैन थियो होला, जनताको पनि दोष होला, केही मन्त्रीको पनि दोष छ, केही चाहिँ आजसम्म एमाले र काङ्ग्रेस एक ठाउँमा नआउनुको परिणाम हो।
केन्द्रमा ठुला कुरा गर्ने, मतदाताको कुरा गरेपछि पन्छिन खोज्ने।
यसो अब यसो हेर्नुहोस्, म विज्ञापन जान्दैन, निष्ठा मेरो सिङ्गो जुनी बाजुरालाई दिएको छु, त्यहाँभन्दा बढी मेरो बानी के भन्दाखेरि त्यो उछिन पाछिन गर्नुभन्दा बरु तिमीहरू नै गर, मैले गरेन छु भन्ने आलो पऱ्यो फेरि म, होइन तिमीहरूले गर्यौ मैले गरेन छु भन्नु। किन भन्दाखेरि मान्छेको मूल्याङ्कन मरेपछि हुन्छ क्या उसको मूल्याङ्कन, त्यो जिउँदो चाहिँ त्यो घिरौँला अथवा नाक पारेर फोटो खिचाउनु हुँदैन।
अर्को प्रसङ्ग छ, गौमूल गाउँपालिका जोड्ने ठुली साँगो पुल सम्झौता भएर निर्माण किन हुन सकेन?
अब मैले मेरो जिल्ला कमिटीका साथीहरू र सिडिओ मार्फत सबै चाहिँ वन एकदम खुरुखुरु काम गर्ने कति निर्माण कम्पनी, मिडियम खालका कति र निकृष्ट खालका कति होइन, त्यो चाहिँ लिस्ट बनाएको छु। अब दुई तिनचोटि म थ्रेट पनि दिन्छु, त्यसपछि उहाँहरूको हिसाब किताब सोचेभन्दा बढी हुन्छ, तर म अहिले यहाँ केही पनि भन्दैन।
अब अस्पतालको कुरा गरौँ, बाजुरा अस्पतालको दरबन्दी 18 जना, तर त्यहाँ चाहिँ दरबन्दी अनुसार कर्मचारी जाँदै जाँदैनन्। अहिले जम्मा 10 जना छन्, 50 शैय्याको अस्पताल छ। तपाईँहरूले खोइ समन्वय गर्नुभएको?
अब यस्तो छ, कुनै समयमा त्यहाँभन्दा पनि गएको गुज्रेको स्थिति थियो, बुझ्नुभयो नि। हामी अब मेरो पुस्ताको भन्दाखेरि म 10औं सन्तान हो। हेर्नुहोस्, मेरो आमा मेरो मम्मीबाट 13 जतकालमा 14 बच्चा जन्मिए, मेरो भाइ जुम्ल्यायो हो, बहिनी मरिन्, हामी 5 जीवित छौँ, 9 मरे।
बहिनी बचाउन सकियो।
सुन्नु नै भनेपछि अहिले के छ भन्दाखेरि समग्र देशको औसत आयु हेर्नुहोस्, सुधार धेरै भएको छ क्या। तर चाहिँ हाम्रो बानी के छ भन्दाखेरि यो संसार जगत कस्तो भइदियो भन्दाखेरि मौरी जस्तो जहाँ फुल भएन कि झिँगा जस्तो जहाँ छ त्यहीँनिर कोट्याइदिने के हुँदा त्यो बाध्यता पनि होला, पत्रकारिताको थेसिस पनि पर्छ, तर म चाहिँ समग्रमा सन्तोष छु।
अर्कोलाई आरोप लाउन चाहिँ अलिक सजिलै हुने रहेछ होइन मान्यज्यू?
नै म कसैले धेरै आरोप पनि लाउँदैन, हेर्नुहोस् होइन। अब त्यहाँ त्यो ठाउँबाट उठेर आएको माओवादी होस्, काङ्ग्रेस होस्, एमाले होस्, केही न केही गरौँ भनेरै आएको हुन्छ होइन। त्यसैले कसैले धार, तर हामीमा कडा कम्पिटिसन पनि छ होइन। अघिल्लो वर्ष 74 47 सालदेखिका 48 सालदेखिका चुनावमा 4वटा चुनाव काङ्ग्रेस जित्यो, 3वटा एमाले जितेको छ। आलो पालो जित्छौँ हामी। अघिल्लो पालि काङ्ग्रेसले 9 का 6 पालिका जित्यो, माथि केन्द्रको सेटै हार्यो। अहिले हामीले चाहिँ 9 का 6 पालिका जित्यौँ, केन्द्र हार्यौँ। हाम्रो 49-51 को टक्कर छ हेर्नुहोस् त्यहाँ। उनीहरूको बिग्रियो भने काङ्ग्रेसको बिग्रियो भने एमाले जित्छ, एमालेको बिग्रियो भने काङ्ग्रेस जित्छ। तर कडा कम्पिटिसन छ। जो पनि मान्छे अब कोही मान्छे पढाउँ कमाउँला, ए गरौँ बनिहालौँ, मौ बनाउँ, राजनीतिलाई पेसा बनाउँ भन्ने हुन्ना त पनि औसत बाजुराका चाहे माओवादी हुन्, चाहे एमाले हुन्, चाहे काङ्ग्रेस हुन्, दुःख गरेरै उठेका मान्छेहरू छौँ। हाम्रो सल्लाह चल्छ।
अब नेताले जितेको तर जनताले हारेको जिल्ला भनेर पनि चिनिँदो रहेछ बाजुरा।
त्यो जनता
यो बाजुराको हिमाली गाउँपालिकाका 3वटा वार्डमा सडक पुगेको छैन, कहिले सडक पुग्छ?
अब यसो हो, 3वटा वार्डमा पुग्नु, त्यो पुग्ने क्रम जारी छ होइन, पुगेकै छैन भने पनि छैन, पुल बन्दैछन् वारीतिरबाट एउटा माथि सिम मानसरोवर पनि पुग्ने खालको बाटो पनि त्यही भएर जाँदैछ। तपाईँ कवाडी सिम भएर एउटा बाटो जाँदैछ खलाटी हुँदै, त्यसैले त्यहाँ बनेको छ। तर कुरो के हो भन्दाखेरि यसलाई बाजुराको मात्रै असफलता मानिँदैन, निरन्तर यो मानव विकास सूचकाङ्क आए यता लास्टमा पर्नुको बाजुरा पर्नुको एक दुई कारण छ, यसलाई म अन्यथा पनि मान्दैन। किन भन्दाखेरि भक्तपुर के छ भन्दाखेरि सानो छ जिल्ला, सानो छ, समथर छ होइन। तर बाजुरा मुस्ताङ के छ विकट त होला, तर चाहिँ त्यहाँ के छ भन्दाखेरि कैयौँ ठाउँ मानव शून्य भए पनि भएका ठाउँ चाहिँ बस्तीहरू छरिएका छैनन् के। तर बाजुरा के छ भन्दाखेरि जनसङ्ख्या मनाङ, मुस्ताङ, जुम्ला, कालीकोटको भन्दा बढी छ।
सडक त पुगेन।
सुन्नु न, अब जनसङ्ख्या ठुलो, गरिबहरूको जनसङ्ख्या ठुलो र अनि जिल्ला पनि भौगोलिक रूपमा पनि ठुलै नै हो। त्यसपछि छरिएको जनसङ्ख्या भएपछि यो अनेक कारणले गरिबी छ। अर्को बिग्रेको के छ भन्दाखेरि गतिलो मान्छे जिल्ला बस्दैन। फर्स्ट बोय आयो, इन्जिनियर भयो, कि नेपालगञ्ज गरेर आउँछ कि धनगढी गरेर आउँछ कि काठमाडौँ गरेर आउँछ, फर्केर जाने होइन, पाइलट जाने होइन, इन्जिनियर जान्न। अनि कमाएको मान्छे कि सदरमुकाम बस्छ कि चाहिँ नेपालगञ्ज आउँछ कि धनगढी आउँछ कि काठमाडौँ बस्छ। त्यसले जुन ठाउँ, सुन्नु न, जुन ठाउँ कमाएर पनि फर्किने योग्य छ त्यो ठाउँ बन्छ।
जनप्रतिनिधि मत माग्न पुग्नुहुन्छ नि,
हेर्नुहोस्, अब हामीले चाहिँ यो जिल्लालाई वास्तवमै बनाउनलाई के छ, के गर्नु पर्यो भन्दाखेरि बनाएको मान्छे पहिला एउटा गाउँ फर्को अभियान जस्तै गाउँ फर्किने अभियान, लगानी जति हो गाउँमै गर्ने हो भने बाजुरा बन्छ, तर बाजुराबाट माइग्रेट भएका मान्छे बनेका छन् है, फेरि गरिबै हो नठान्नुहोस्।
जहाँ जहाँ सडकको कुरा गऱ्यौँ हामीले, त्यहाँ चाहिँ सञ्चार पनि विच्छेद छ।
हो।
सञ्चार पुर्याउन त केही पहल गर्न सकिन्थ्यो होला।
अब सञ्चारको अस्ति हामी पुसको के अरे मङ्सिरको 16 गते जो उपचुनाव भयो त्यतिखेर कहीँ नेट नटुक्ने ठाउँमा यो 3-4 महिनाको पहलमा हामीले चाहिँ नेट पुर्याएका छौँ। अब नेट पुर्याएपछि फेरि अब यो वर्ष भदौमा एमालेको यो असारदेखि एमालेको अर्थमन्त्री भएपछि र सञ्चार मन्त्री भएपछि यो भएको छ। तर अब जस छैन, यो त विज्ञापन लिनुपर्छ, दयालले बनायो भन्नु पर्यो, त्यो होइन। जसरी पनि सेवा गरेले सेवा पाए पुग्यो।
अहिले चाहिँ ठ्याक्क सुन्ने गरी भनिदिनु न के गर्नु भएको छ भनेर।
तपाईँ सुन्नु न, मङ्सिर अहिले बुढीनन्दा नगरपालिका जो छ त्यो चाहिँ हिमाली, तपाईँ जो विकट ठाउँ भन्नुभयो त्यहाँ त्योसँगै जोडिएको, त्यसको चाहिँ हिमाली पृष्ठभूमिमा रहेको पालिका हो। त्यसको मूल सेन्टर भनेको बुढीगङ्गाको बुढीनन्दाको कोल्टी एक बजार क्षेत्र हो। त्यसले अब बजार क्षेत्रमा कोल्टीमा अहिले तपाईँको नेट सेवा भनौँ न यो जति छ यो एकदम राम्रो सुचारू भइसक्यो, अब सबैले पाइसक्यो। अब त्यहाँ बिस्तारै त्यहाँ पनि टावर बन्दैछन्, प्राइभेट तहबाट पनि गएका छन्, एनटिसीको पनि गएको छ, एनसेल पनि लागेको छ, सबै लागेका छन्। त्यसो भएको हुनाले यो 4 महिनामा भयङ्कर प्रगति भएको छ। तर यसको मतलब म कस्तो मान्छे भन्दाखेरि गाउँ पुगे भएको नाश हो, त्यो दयाले दियो भन्नु पर्दैन के। तर कुरो के बनाउने भए त अघिल्लो वर्ष चाहिँ एमाले सरकार बाहिर राखेको वर्ष बनाउनु पर्ने नि त। अहिले एमालेको सरकार बनेपछि मङ्सिर 4 गते 16देखि यताको हेर्नुहोस्, यो 3 महिनामा राम्रो प्रगति छ।
अब फेरि गाउँपालिकाका दुःखकै कुरा गर्नु पर्नेछ यहाँ। स्वामी कार्तिक गाउँपालिकामा खानेपानी कहिले पुग्छ?
अब स्वामी कार्तिक गाउँपालिकामा खाने पानी कहिले पुग्छ भने होइन, तपाईँको कुनै वडामा नपुगेको हो होइन। जलस्रोतले त्यहाँ राम्रो चाहिँ बनाएर गएको हो, काहीँ सहमति नजुटेको ठाउँमा नबनेको मात्रै हो, बुझ्नुभयो नि। 74देखि 79सम्म एमालेको सरकार थियो, अहिले एमाले उपाध्यक्ष छ, अध्यक्ष हारेको छ। तर एउटा कुरा के भन्छ भन्दाखेरि 79देखि के अरे 74देखि 79सम्म जति बने मान्छे सम्झिराखेका छ विकास निर्माण त्यति बनेको छ। मलाई लाग्छ अहिले झन्डै 1 लाख किलोमिटर सडक सञ्जाल छ नि, त्यो 70,000देखि 1 लाख पुर्याउनुमा यो केपी ओलीको 84देखि के अरे 74देखि 79 78सम्मको यो 4 वर्ष सरकारले बनाएको स्थिर सरकारले।
म केन्द्रमा छैन, म चाहिँ यो बाजुरामै पुगिरहेको।
बाजुरामै भन्ने, बाजुरामै पनि खानेपानी त्यही बन्यो, त्यही कार्यकालमा बन्यो, बुझ्नुभयो नि। स्वास्थ्य केन्द्र सबै ठाउँमा बनेका छन्, स्वास्थ्य केन्द्र पनि खानेपानी बनेका छन्। त्यो तपाईँले कहाँको डाटा ल्याउनु भयो, अचम्म लागिरहेको छ।
तपाईँको जुन चुनाव अघिको घोषणापत्र थियो नि, अरू धेरै चिज खोज्नै पर्दैन।
अब यसो मान्छे के हुन्छ भन्दाखेरि एकै वडामा 10 गाउँ हुन्छन् हेर्नुहोस् होइन, अनि सगोल रूपमा सबैको बनेकै छ, कसैले निजी के गर्छ भने यति हामीले फरक गर्नु पाएले भन्ने हुन्छ। चुनावमा त्यो तिमीहरूको पनि पुर्याइदिउँला भन्नु छुट्टै कुरा हो। सब चालाखाला 5 वडामा खानेपानी पुगेको स्थिति हो। सबैभन्दा नपुगेको 5 नम्बर वडा हो मेरो। म त्यतिखेर एमालेको केन्द्रीय सदस्य थिएँ, एमालेको केन्द्रीय सदस्य भएको वडामा खानेपानी छैन भन्थे, तर त्यो 74-75मा बनिसक्यो होइन। अरू कोही बिग्रेका भत्किएका बनाउने कुरा एउटा कुरा हो, तर चाहिँ ढिला, सबैभन्दा ढिला भनेको वडा नम्बर 5 हो। त्यो 5 नम्बर वडा छन् स्वामी कार्तिकमा, सबैभन्दा ढिला भनेको त्यहाँ हो।
केही महत्त्वपूर्ण केही गम्भीर आरोप पनि लागेका छन् तपाईँलाई।
भन्नुहोस्।
जिल्ला एकदम कम जानुहुन्छ।
जिल्ला म अस्ति 3 महिना बसेको हुँ होइन, अनि म वर्षको 2-3 महिनाको एकचोटि जान्छु। तर यहाँ के छ भन्दाखेरि यहाँ पनि पार्टीको कडा भइपुग्छ हेर्नुहोस् होइन। अब बरु सुविधाजनक काङ्ग्रेस र एमालेको बहुमतको सरकार बनेको, अब ढुक्क जाउँला। अस्ति म 3 महिना गएर आएँ, कार्तिक मङ्सिर पुस 3 महिना बसेँ ढुक्कले। तर जिल्ला टाढा छ, म गयो भने जहाँ पनि हराउने मान्छे, उहाँ गए पनि म 3 महिना बस्छु, यहाँ आए पनि मेरो चाहिँ केही व्यस्तता हुन्छ। तर तपाईँ जहाँ भए पनि टुबोर्को भने जस्तै दयाल जहाँ गए पनि बाजुराको चिन्ता दयालको हुन्छ। त्यति कुद्दा कुद्दै रात दिन बाजुराको सोच्दै बित्दै र जीवन मैले रहर लाग्दो जीवन मैले गर्दै गरिनँ, जीवन गाली मात्रै पाएँ, बाजुराको लागि दुःख मात्रै रोजेको छु। ऊ दयालले गरेन भनेपछि म के भन्छु, राष्ट्रिय राजनीति म चाहिँ यो गठबन्धन गर्ने हो, विकास गर्ने हो, राजनीति स्थिर गर्ने हो। तर यहाँ त्यहाँ एकजना अलिकता नटवरलाल फोटो खिचाउने चटके झटकेर सेयर लिनेको घानमा मैले उसिन पासिन गर्नु छैन, त्यति हो। म निष्ठापूर्वक लाग्छु। त्यहाँभन्दा त्यत्तिकै कहिले हिँड्दा गोरुलाई चाहिँ त्यसै कहिले लट्ठी चट्काउँछ भने त्यसको प्रतिरोध मैले छुट्टै ढङ्गले गर्छु।
गलत आरोप हो भने त त्यसको खण्डन गर्ने अवसर पनि हो।
तपाईँ म खण्डन पनि गर्दैन, म निष्ठापूर्वक लाग्छु। तर चाहिँ केही मान्छे त्यसले गरेन मै गर्छु भन्ने फटेको त तैँले मात्रै गरिस्, ल मैले गरिनँ होइन, एउटा कुरो नि त
मलाई बाजुरा बनाउनु छैन, देश बनाउनु छ भन्दै हिँड्नु।
त्यो भयो। त्यो पनि भने मैले पछाडि बारे बाजुरा बनाउनु पर्ने छैन भने बनाउँदैन, कहाँ हरायो भन्ने गाल गर्नेलाई मैले के भने भन्दाखेरि म कहिलेकाहीँ हरायो जस्तो होला, म सुनारको 100 चोट लोहारको एकैचोटि फर्किने होला, ए आधा छन् कि ट्याङ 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 सुनारको 100 चोट हान्नेहरू मेरो फुर्सद छैन तिमीहरूसँग प्रत्येक दिन भन्ने मात्रै भन्न खोजेको हो। तर त्यो 5 मिनटको कुरामा त्यही छ कुरा फेरि सार, तर तिमीले काटेर मात्रै त्यो बनायो कि मैले 12 खरी जानेको छु, फेरि तिनीहरूको जस्तो अ आ मात्रै पढ्ने फुर्सद छैन मात्रै भने हो कि अ आ इ क का कि कङ कह जान्यो भने 12 खरी जाने मान्छेले म अ आ पढ्छु भन्दैन कि। मेरो जुनी नै बाजुराको लागि हो। अब कहाँ हरायो गरेन, आजसम्म सिङ्गो सरकार लागेर 77औँ जिल्ला छ, यो त सबै शासकको असफलता होला नि, दयालको मात्रै त नहोला, हरेक भौतिक मन्त्रीको असफलता होला। 77औँ जिल्लालाई यसरी हेरौँ भने प्याकेज गरौँ भने म लिएर जान्छु नि त, हाल्दिनँ नि त खुरुखुरु। त्यसैले ती भौतिक मन्त्री त मलाई गर्दैन भन्नेकै मन्त्री थिए त। त्यसैले मैले खण्डन के भने मेरो निष्ठा छ, उसिन पार्सिनमा म छैन मात्रै भन्न खोजेँ।
जनताको मत लिएर जित्नुभयो।
लरीभरिलाई यो जीवन तिम्रो यो जुनीभरिलाई यो बाजुराले काहीँ निम्ति सुम्पेको जुनी हो। मैले जति दुःख गरेँ बाजुराका दुःख घटाउनुको लागि पनि म राजनीतिमा आएको हुँ। तर यति गरेर पनि दयाल हरायो, दयाल गर्दैन भनेर ल तिमीहरू नै गर। जो जो फेरि कस्ता छन् भन्दाखेरि जो जो फकिर आफ्ना ठुल्ठुला काण्ड लुकाउने अडियो भिडियोधारीहरू नै मलाई विकास गर्दैन भनेर भन्नेलाई तिमीहरू जस्तो चाहिँ भएर विकास गर्नुभन्दा मैले विकास गर्नु बाजुरा विकास गर्नु परेको छैन। प्रत्येक दिन फोटो खिचाउने त्यो तिमी सधैँ छौ त, तिमीहरूसँग हात त्यो चटक्कै राजनीतिमा मैले हात उठाएकै हो, तर निष्ठाको राजनीतिमा दयाल हिजो पनि छ, आज पनि छ, भोलि पनि छ।
अब कुराकानीको अन्त्य अन्त्यमा छौँ हामी। अब थोरै पर्यटनको कुरा गरौँ। बाजुराको विकट हो, धेरै कुरा गर्दा भौगोलिक रूपले पनि विकट छ, तर पर्यटनको दृष्टिले चाहिँ महत्त्वपूर्ण छ।
अब यो खप्तड रारा यो चाहिँ बडीमालिका भनेर भन्नेहरू सबै छन्, अझ फोटो खिचाउने होला होइन, त्यो त फोटो खिचाउनु त मेरो जानु छैन। हेर्नु मैले बाजुरा विकास गर्नु परेको छैन भन्ने कारण त्यही हो कि मैले होइन भने समस्या कहाँ छ भन्दाखेरि यो अदालत यति निर्मम भएर बाजुराको विरुद्धमा लागेको छ। खप्तडदेखि रारा, मुगु र राराको जिल्ला र खप्तडको जिल्ला जोडिएका जिल्ला हुन्, मुगु र बाजुरा, त्यो बुझ्नु बाँकी छ मान्छेले। अनि मैले अस्ति योगेश हाम्रो पार्टी सचिव योगेश भट्टराई पनि सुन्दै हुनुहुन्थ्यो, मैले प्रधानमन्त्रीज्यूलाई भने प्रधानमन्त्रीज्यू खप्तड र राराको गुगल म्यापमा चाहिँ दूरी जम्मा 90 किलोमिटर छ। अनि बर्दिया राष्ट्रिय निकुञ्जको छाती चिरेर त्यहाँ चाहिँ महेन्द्र राजमार्ग बनेको छ। अनि पोखरामा फेवाताल छ, त्यहाँ नजिकै हाइवे छ। तर चाहिँ त्यही कुरा अनि बाजुरा र मुगुमा जाँदाखेरि पनि लागु हुँदैन। खप्तड राष्ट्रिय निकुञ्जलाई पनि छुन दिँदैन भन्छ निकुञ्जले, रारा राष्ट्रिय निकुञ्जलाई पनि छुन दिँदैन भन्छ। अदालतले पनि त्यसैमा पानी हालेर त्यो तिमीहरू हेर मात्रै पैसा नकमाऊ, सम्पन्न नहौ भन्ने खालको, समृद्ध नहौ भन्ने खालको उ गरेर नछौ भनेको छ अदालतले पनि। नत्र रारा, खप्तड र बडीमालिका त्यो ट्रिप चाहिँ जो 6-6 4-4 घन्टाको मोटर बाटोबाट यो अहिले पर्यटक के अरे मुस्किलले जाँदै नजाने मान्छेलाई पैदल यात्री यो भन्छ नि, यो यतातिर ट्रिप हुन्छ नि ट्रेकिङ, त्यस्तो सम्भव छैन।
ट्रेकिङ गर्ने।
मुस्किलले जाने मान्छेले ट्रेकिङ सम्भव छैन। तर रारा गएको मान्छे खप्तड घुमेर आउने, खप्तड गएको मान्छे रारा घुमेर आउने, छोटो गाडी चल्ने बाटो ट्र्याक खोलिदिने हो भने त्यहाँको पर्यटनले डबल विकास हुन्छ। यो अदालतको चाहिँ अदालती झन्झट पनि म पन्साउन लाग्दैछु। पर्यटन मन्त्री पनि अहिले बाजुराको हुनुहुन्छ, अनि वन मन्त्री त्यो राराको मुगुको हुनुहुन्छ। उहाँ दुईजनाले नगरे कहिले गर्नुहुन्छ भनेर झकझकाइराखेको छु। अब त्यो सल्ट्यायो भने हुने आलो जस पाउने त वन मन्त्री र पर्यटन मन्त्रीले होला, होइन?
त्यो कानुन त तपाईँहरूले नै बनाउनु भएको त, यस्तो अप्ठ्यारो कानुन।
त्यो सुन्नु, तर त्यही त भने त्यो चाहिँ हिर्काउन कहाँनिर यो अध्यादेशले अस्ति छोएन। अब एउटा निकुञ्ज वन मन्त्रालय, म त के भन्छु भन्दाखेरि कि भौतिक मन्त्रालय खारेज गर्नुपर्छ कि वन मन्त्रालय खारेज गर्नुपर्छ। यो तुम भैँस पालेका त हाम घोगा भएका शैलीका छन् यी दुई मन्त्रालय। यो दुई देश हुन् कि एकै देशका मन्त्रालय हुन् कि, मैले गजब छ कि म त्यहाँ लडिया हुन्छु। त्यहाँका मान्छेहरू के भन्छ, दयाल त हरायो, जिल्लाको ठेक्का त हामीले लगेका छौँ, ल मैले पढेको छैन भन्नाको कारण त्यो नत्र निष्ठाको राजनीति, निष्ठापूर्ण पहल दयालले गरिराखेको हुन्छ। तर यसको मतलब के हो, म परिणाममा विश्वास गर्ने मान्छे हो, विज्ञापन म गर्दैन।
यो पर्यटक र मतदाताले सुन्दै गर्दा यो बडीमालिका पुग्ने सडक चाहिँ सहज सञ्चालन कहिले हुन्छ?
अब बडीमालिकाको समस्या छैन।
सडक त बनिया छ तर जान पहुँच त छैन नि।
त्यही त अब यो हामी सल्लाहमा छौँ। वनमन्त्री सौभाग्यले एउटा देशका दुई महारथी पार्टी, दुईटा जनआन्दोलनका कारी दल आपसी चुनावी प्रतिस्पर्धा, तिक्तता र विगतका घात प्रतिघातका इतिहास भुलेर गृह निर्माणको निम्ति एक ठाउँमा आएका छौँ। हामी सम्पूर्ण युवाहरूलाई आशावादी हुन आग्रह गर्छौँ। त्यसो भएको हुनाले दुई पार्टीको एकताले देशको सौभाग्य ल्याउँछ, देश बन्छ। स्थिर राजनीतिले नै हामीले चाहिँ यो मातृभूमिका जीर्णोद्धार, हामी मातृभूमिको जीर्णोद्धार गर्न सक्छौँ। झगडा गरेर कमजोर देशमा कमजोर घरमा बसेर, मदन भण्डारी भन्नुहुन्थ्यो कि कमजोर घरमा बसेर यो चाहिँ दुई पहलमानको लडाइँ जस्तो हुन्छ। एमाले र काङ्ग्रेस 10-10 सिट बाँडौँ भन्नुभएको थियो त मदन भण्डारीले। 48-47 सालमा मदन भण्डारीले गरेको कन्सेप्टमा बल्ल अहिले दुई दल आएका छौँ, जनता सचेत छन्, जागेका छन्, देश बन्छ। हेर्नुहोस्, एमालेको र काङ्ग्रेसकै नेतृत्वमा तिन तिनवटा 7 साल, 46 साल र 62 63 जनआन्दोलन सफल भएको थियो र यो आन्दोलनका उपलब्धिको रक्षाको निम्ति पनि नेपाली जनताले एमाले र काङ्ग्रेसलाई विश्वास दिन्छन्, आठ भरोसा दिन्छन्, आशीर्वाद दिन्छन् भन्ने मलाई विश्वास छ।
अर्को साता नयाँ सांसदका साथ सवालमा उपस्थित हुनेछौँ। आजलाई प्राविधिक मित्र मनोजरत्न शाही र केशब गुरुङलाई धेरै धेरै धन्यवाद। दिनेश लुइटेललाई बिदा दिनुहोस्। नमस्कार।